मेरो चाहिँ आज मेरो यो युट्युब च्यानलको लागि भिडियोहरू बनाउनको लागि मलाई एउटा स्टुडियो बनाउन मन लागिरहेको थियो क्या रुममा चाहिँ। त्यसको लागि चाहिँ मलाई एउटा माइकको खाँचो परेको भएर म यति घुमेँ क्या माइक खोज्नलाई चाहिँ। तर मैले एउटा अनलाइनमा यस्तो राम्रो कम्बो सेट देखेको भएर मैले अर्डर गरेको साथीहरू। काठमाडौँ कान्छा स्टोरबाट मैले यो अर्डर गरेको। यो चाहिँ यो बिएम माइक प्लस तपाईँहरूको V9 sound card सहित अब यो कम्बो सेट भनेको छ साथीहरू। के के छ तपाईँहरूलाई चाहिँ अनबक्स गरेर देखाउँछु है साथीहरू। म नि एक्साइटेड भइरहेको छु हेर्नलाई के के छ। अनि तपाईँहरूलाई म यो अनबक्स गरेर यस्तरी मेरो भिडियोमा देखाउँछु, हेर्नु होला है साथीहरू। तपाईँहरूलाई नि यो मन पऱ्यो भने कान्छा स्टोर काठमाडौँबाट तपाईँहरू सर्च गरेर मगाउनु होला है। यस्तो राम्रो छ भनेर चाहिँ हेरेर चाहिँ भिडियोमा राम्रो देखेर मगाएको मैले चाहिँ। हेरौँ है त साथीहरू कस्तो रहेछ। ल साथीहरू, यो हेरौँ है, सबभन्दा पहिला यो हेरौँ, देखाउँछु के रहेछ। यो कम्बो सेट हो, चारवटा रहेछ सेट चाहिँ। के के रहेछ हेरौँ है। यो चाहिँ वायर रहेछ, भित्रको के रहेछ है त साथीहरू हेरौँ। वाउ, दामी छ त। यो चाहिँ स्पिकर रहेछ है साथीहरू, V9को स्पिकर। तपाईँहरूको यहाँ यस्तो सिस्टम पनि रहेछ, यता चाहिँ युएसबी सबै जोड्न मिल्ने स्पिकर। यो चाहिँ यो के रहेछ, यस्तो के रहेछ, छ कि के छ है, यस्तोवाला रहेछ। वाउ, टक्क यस्तो चाहिँ रहेछ है साथीहरू, यस्तो दामी क्वालिटीमा छ। क्वालिटी पनि राम्रै आएछ। म त अलि अनलाइनमा ठिक आउँदैन कि भनेको, राम्रो रहेछ यो पनि होइन। यहाँ भइरहोस्। अनि तपाईँहरूको यो भित्र उमा भयो, यो वायर भइहाल्यो। अनि तपाईँहरूको यो चाहिँ दुईवटा हुँदो रहेछ। मैले बाहिर बाहिर बुझ्दै हिँड्दा पनि मैले के अरे देखेको, यो दुईवटा हुने रहेछ। यो चाहिँ किन्ने बेलामा तपाईँहरू यस्तो खोलेर चाहिँ यसरी हेर्नु होला। यस्तो चाहिँ यो लामो चाहिँ भएको, तार राम्रो भएको चाहिँ ओरिजिनल हुने रहेछ। यसको फेरि तार मात्रै जोडेको हुँदो रहेछ एउटा, त्यो चाहिँ डुप्लिकेट हुने रहेछ है साथीहरू। यसो किन्ने बेलामा तपाईँहरूले पनि ध्यान दिनु होला है यसलाई। ल, अनि यो चाहिँ यो माथिको कभर भइहाल्यो। अनि यो चाहिँ तपाईँहरूको, ओ भाइ कति धेरै गाह्रो। यो चाहिँ यो स्ट्यान्डमा तल लगाउने, अड्काउने, स्ट्यान्ड अड्काउने भइहाल्यो। अनि तपाईँहरूको यो माइकको स्ट्यान्ड, यो स्ट्यान्ड भइहाल्यो है साथीहरू। टक्क कत्रो बनाउनु मन लाग्छ तपाईँहरूलाई, ठ्याक्क अगाडि बनायो। अनि यो स्ट्यान्ड ट्याक्क। ल साथीहरू, मलाई चाहिँ यो कम्बो सेट एकदमै चित्त बुझ्यो, राम्रो लाग्यो। मैले आफूलाई चाहिँ मलाई यो मन पर्यो। यो हेरेर तपाईँहरूलाई पनि मन पर्यो भने, तपाईँहरूलाई आवश्यकता छ भने चाहिँ कान्छा स्टोर।